एउटा रुखमा पत्ता झर्ने समय आयो अरे। पत्ता झर्न थालेपछि त्यो रुखको मुनि मानिसहरू आउनु छोडे अरे, चराचुरुङ्गी आउनु छोडे अरे। अनि फेरि त्यो रुखमा एउटा सिजन चेन्ज भए पश्चात रुखमा पत्ता आयो अरे, आएपछि फेरि मानिसहरू त्यसरी आउनु थाले अरे, बस्नु थाले अरे, शीतल लिनु थाले अरे, अनि चराचुरुङ्गी पनि आएर बस्नु थाले अरे। अनि यहाँ एउटा कुरा बुझ्न सक्छौँ कि मानिस धेरै स्वार्थी हुन्छ अनि त्यो रुखलाई आफ्नो रुखापनको महसुस पनि गर्नुपर्छ भनेर दुःखी भएर रुख क्या। अनि फेरि एउटा टाइम बाद त्यसमा अचानक फेरि फल फल्न थाल्यो अरे। फल फल्न थालेपछि फेरि मानिसहरूको भिड हुन थाल्यो अरे, ढुङ्गा हिर्काएर मानिसले त्यो फलहरू झारेर खानु थाल्यो अरे। अनि यो कथाबाट म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ हामीलाई थाहा छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित थापाले धेरै चुनावमा हारको सामना गर्नु परेको छ। फेरि उहाँले आफ्नो निष्पक्ष निस्वार्थ भावनाको काम गरिरहँदा गरिरहँदा फेरि उहाँले जिते, चुनाव जित्नु भए पश्चात अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पहाडको सत्ताधारी पार्टी भएर बसेका छौँ, देखिरहेका छौँ तपाईँ हामीले, र हामीसित धेरै जनसमर्थन पनि उहाँको पक्षमा रहेको हामीले देखेका छौँ। अनि हिजो आज फेरि देखिरहेका छौँ कि पहाडमा खुब जल्दो बल्दो मुद्दा बनाइरहेछ मानिसहरूले कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा साथै अध्यक्षमाथि शिक्षक घोटालाको ठुलो एउटा एलिगेसनहरू लगाएर खुब चर्चामा गरिरहेको छ। अनि मलाई त्यो कथासँग यो कुरा किन कनेक्टेड हुन परिरहेको छ भने कतै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पहाडमा सत्तामा बसेर जनमानसमा धेरै प्रकारको मानिसको विश्वास जितेको त होइन र नै यसरी विपक्षीको केही व्यक्तिहरूले त्यो ढुङ्गा हानिरहेको, हाम्रो फल देखेको कारणले गर्दा हामीले ढुङ्गा हानेर प्रजातान्त्रिक मोर्चालाई बदनाम गराइने षड्यन्त्र गरिरहेको जस्तो लागिरहेछ। तपाईँहरूलाई थाहा भए अनुसार भारतीय जनता पार्टीलाई हामीले सुरुदेखिको एमपीहरू दिएर उहाँलाई पहाडले पठाएर उहाँहरूलाई सत्तामा आए पश्चात पहिला पहिला वार्तामा भारतको प्रधानमन्त्रीले वार्ता गर्दै गयो, देशका गृहमन्त्रीले वार्ता गर्दै गयो, रक्षा मन्त्री राजनाथ सिंहहरूले वार्ता गरे, देशका राष्ट्रपतिहरूले पनि वार्ता गर्दै गर्दै गएर हामीलाई केही दिएन। अनि फेरि हिजो आज त ठुलो अचम्मको पनि कुरा भयो कि देशको कुनै पनि ठुलो रिप्रेजेन्टेटिभ नभएर राज्य मन्त्रीले वार्ता गरेर सान्त्वना पनि यति कन्फिडेन्स पनि त्यो दिन्छ होला गर्छ होला भन्ने पनि सान्त्वना नदेखे किन त्यसै फोटो खिचाएर हाम्रो दाजुभाइहरू आयो। अनि ती व्यक्तिहरूलाई हामीले केही भन्दैन, किनभने उहाँहरूलाई सबैलाई मानिसलाई थाहा छ कि उहाँहरूसित सत्ता पक्षमा छैन। अनि देख्छौँ हामी पहाडमा कतिवटा डिपार्टमेन्टहरूतिर भ्याकेन्सिजहरूमा मधेसतिरबाट पहाडमा आएर बसिरहेको अवस्थामा तिनीहरूलाई हामीले के पनि भन्दैनौँ, अन्य समुदायबाट आउँछ आएर त्यो जबहरूमा उनीहरूलाई देखिरहँदा फेरि हामी के भन्दैनौँ। तर आज हाम्रो दाजुभाइहरूले, हाम्रो आफ्नो समुदायको मानिसहरूले गरिरहेको खाँदाखेरि हाम्रै मानिसहरू किन यसरी पछि परिरहेछ? किन त्यो दाजुभाइहरू जुनसुकै वर्गबाट एटलिस्ट आजको दिनसम्म केन्द्रले पहाडलाई कुनै प्रकारको रोजगार समस्याको निम्ति केही सहयोग गरेको छैन। हाम्रो मानिसहरू विद्रोह गर्दै कलकत्तामा जाँदै दिल्लीको केही प्याकेजहरू थाप्दै हाम्रो मानिसलाई तमासा गर्ने काम किन गर्छ? बडा अचम्म लाग्दो कुरा। ती व्यक्तिहरूलाई भन्नुपर्छ जुन व्यक्तिले जातिलाई ठगिरहेछ, ती व्यक्तिलाई सपोर्ट गर्नुपर्छ जसले निस्वार्थ भावनामा जातिको निम्ति काम गरिरहेछ। अध्यक्षको न छोराछोरी त्यहाँनिर हामी देख्न सक्छौँ टिचरमा, न उहाँको कोही आफ्नो मान्छेलाई हामी त्यो टिचरमा देख्न सक्छौँ। तर उहाँले निस्वार्थ भावनामा रहेको पहाडमा रहिरहेको बेरोजगार शिक्षितहरूलाई उहाँले एउटा सही जग्गा पुर्याउनु खोजिरहेको पक्षमा तपाईँ हामीले सपोर्ट गर्नुपर्छ। अनि यो समय भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामाथि लागेको एलिगेसन पनि त्यही हो। यो यस्तो परिस्थितिमा पहाड छ, यस्तो परिस्थितिमा छ कि हामी सत्तामा रहेको कारणले गर्दा फेरि हामीलाई दुनियाँ प्रकारको एलिगेसन लगाइन्छ। अनि अरूले कसैले केही गर्नु सक्दैन, उहाँहरूलाई कसैले केही भन्दैन। तर दुःख लाग्दो कुरो तपाईँहरूलाई थाहा छ, पहाडमा हिजो आज ड्रग्स सेवन धेरै बढिरहेको अवस्था छ। हामीले ड्रग्स बेच्नेलाई पक्रेर केही हुँदैन, हामीले ड्रग्स खानेलाई पिटेर केही हुँदैन। हामीले गर्नुपर्ने हो भनेको बेरोजगार समस्या समाधान गर्नुपर्छ। जब हामी बेरोजगार समस्या समाधान गर्छौँ तब ड्रग्स सेवन गर्ने मान्छेको समय पनि हुँदैन। तर आज हाम्रो मानिसहरूले, हाम्रो दाजुभाइहरूले पाइरहेको नोकरीलाई खुट्टा तान्नलाई हाम्रो मान्छेको इन्ट्रेस्ट हेर्नुहोस् त लु, खुसी भइ भइ मानिसहरू खुसी भइरहेछ। आफ्नो दाजुभाइहरू जबलेस हुन्छ कि भनेर उनीहरू त हर्ष मनाइरहेछ। आफ्नो दाजुभाइलाई चाहिँ तपाईँले नोकरीविहीन बनाउँदा कतिको फाइदा हुन्छ तपाईँहरूलाई? कति स्वार्थी मानिसहरू तपाईँहरू, सोच्नुहोस् तपाईँहरू, के तपाईँले जस्टिफाई गर्नुहुँदैछ यो कुरालाई? जानुहोस् न, केस गर्नुहोस् ती एमपिजहरूलाई जसले हामीलाई झुटो झुटो प्रमिस गरेको हो। एउटा एमपी त मरेर पनि गइसकिसक्यो, यसो सालुवालालाई केस गर्नुहोस्, पहाडको भोट लिएर गयो केही गरेन। यहाँ रहिरहेको हाम्रो श्रीमान राजीव विष्टज्यूलाई केस गर्नुहोस्, उहाँले जातिलाई झुक्याएर केही गरेन। तर आफ्नो दाजुभाइले कमाएर खाइरहेको एमजिएनआरजिएस बन्द गराइदियो।
आफ्नो दाजुभाइलाई पहाडलाई पाउनुपर्ने प्रधानमन्त्री आवास योजनाहरू पहाडलाई बन्द गराइदियो। अब शिक्षकहरूलाई पनि तपाईँहरूले निकालेर पहाडलाई के गर्न खोजिरहेको? यो कसको सड़यन्त्र हो? यो बीजेपीले गरिरहेको सड़यन्त्र त होइन भन्ने ठुलो प्रश्न छ। किनभने बीजेपी मात्र एउटा यस्तो पार्टी हो, यसलाई म बीजेपीलाई पनि भन्न चाहन्छु, भारतको जोतुवा पार्टी भन्छु क्या, हमेसा जोतेको छ र उसले अहिले पहाडलाई तुर्ने अवस्थामा हाम्रो दाजुभाइहरूलाई बेरोजगार बनाउने अवस्थामा रहिरहेको कन्डिसन देख्दैछु। यसमा जनता हामी होसियार बस्छौँ।